दर्शकवृन्द, सुधन गुरुङ यति बेला आफ्नो सुरक्षाकर्मीलाई भनिरहेका छन्, तपाईँ जुत्ता लाएर यहाँ नआउनुहोस्, हेर्न सक्नुहुन्छ, जुत्ता लाएर परे बस्नुहोस्। यसले प्रमाणित हुन्छ सुधन गुरुङ आफ्ना ती जेनजी भाइ बहिनीहरू जो शहीद भएका छन् उनीहरूलाई कति माया गर्थे, कति श्रद्धा गर्थे। उनीहरूको फोटो छेउमा र श्रद्धा अर्पण गरिरहेको मैनको छेउमा आएर जुत्ता लाएर नआउनुहोस् भनेर आफ्नो सुरक्षाकर्मीलाई भनिरहेका छन्। उनी आफै जुत्ता फुकालेर त्यहाँ गइरहँदाखेरि सुरक्षाकर्मीलाई समेत जुत्ता लाएर यहाँ प्रवेश नगर्नुहोस् भनेर उनी रिक्वेस्ट गरिरहेका छन्, आग्रह गरिरहेको दृश्य देखिरहेका छन्। यति बेला उनको सुरक्षाकर्मी पनि हेर्न सक्नुहुन्छ जुत्ता फुकालेर त्यहाँ श्रद्धा अर्पण गर्दैछन्। सुधन गुरुङको यो माया हो, यो प्रेम हो, यो श्रद्धा हो ती भाइ बहिनीहरू जसको जगमा यति बेला यो सरकार बनेको छ, जसको जगमा यति बेला गृहमन्त्री सुधन गुरुङ बनेका छन्, उनीले साँच्चीकै मनबाट श्रद्धा अर्पण गरिरहेको दृश्य पनि देखाइरहेका छौँ।
मेरो दाइ चाहिँ अब यहीँनिर अगाडि यो एनबी सेन्टरको तल लागेको गोली, यो भित्रबाट हानेको गोली, 7 राउन्डको गोली एउटा मेरो दाइले लागेको हो।
दर्शकवृन्द, यति बेला यो भावुक दृश्य देखाइरहेका छौँ। गृहमन्त्री सुधन गुरुङ यति बेला शहीदको परिवारसँग अङ्गालोमा बाँधिराख्नु भएको छ। उहाँलाई अङ्गालो हालेर ढाडस दिँदै हुनुहुन्छ। ओली र लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पछिको पहिलो श्रद्धाञ्जली सभा हुन सक्छ यो, जहाँ जेनजी शहीदका आमा बुबाहरूको यति बेला यहाँ उपस्थिति रहेको छ।
दर्शकवृन्द, हामी देख्न सक्छौँ पुरानो संसद भवन अगाडि गृहमन्त्री सुधन गुरुङले आज चैत्र
र यति बेला सुधन गुरुङलाई पनि एक प्रकारको दुःख सँगसँगै खुसी पनि भएका होलान्, किनकि उनले जेनजी आन्दोलनको पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई उनले पक्रेका छन् र पक्रिए पछाडि को यो श्रद्धाञ्जली सभामा उनी गएर यसरी मैनबत्ती बालेर श्रद्धाञ्जली दिँदै गरेको दृश्य देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो भावुक दृश्य, भावुक क्षण हो जहाँ शहीदको परिवार हेर्न सक्नुहुन्छ, ती शहीदका आमा बुबालाई हेर्न सक्नुहुन्छ, जसको आँखामा, जसको मनमा यति बेला आफ्नो छोरा र छोरी जो गुमाएका छन् उनीहरूप्रति माया, ममता र स्नेह साथसाथै श्रद्धा अर्पण पनि गरिरहेको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, सुधन गुरुङ तिनै व्यक्ति हुन् जसले ती शहीद भएका भाइ बहिनीहरूलाई अन्तिम समयमा काँध थापेका थिए। उनले पशुपति आर्यघाटमै पुगेर उनीहरूलाई अन्तिम श्रद्धाञ्जली दिइरहँदाखेरि काँध थापेर उनीहरूसँग बाचा गरेका थिए कि न्याय दिन्छु भनेर। यति बेला न्यायको एउटा प्रक्रिया पूरा गरेर गृहमन्त्री सुधन गुरुङ यसरी शहीद ती भाइ बहिनीहरूलाई श्रद्धाञ्जली दिइरहेका छन्। उनको अनुहार मलिन छ, हेर्न सक्नुहुन्छ, उनी एकदमै मलिन भएर हेरिरहेका छन्।
न्याय पाउँछौँ भन्ने त हामी ढुक्क नै छौँ यो सरकारबाट, होइन। अब यस्तो भइदियो कि बेलुका सुत्यो केही थाहा हुँदैन, बिहान उठ्दा त त्यो एकदमै खुसी हुनुपर्ने क्या, यसलाई समात्यो अरे, केपी ओली समात्यो अरे, रमेश लेखक समात्यो अरे। तिनीहरू त त्यो टाइममा त्यो आन्दोलनको समयमा त प्रधानमन्त्री गृहमन्त्री भएर बस्ने मान्छेहरू हुन्, तिनीहरूकै आदेशले हाम्रो दाजुभाइ ढल्याउने त यो सडकमा। अनि यो परिवर्तन त्यही 76 जनाको रगतको परिवर्तन हो यो सबै अहिले जे भइरहेछ। अब यो सरकारले नै हामीलाई न्याय दिएन भने त अब कसले दिने र फेरि?
आँखामा आँसु पक्कै पनि झार्नु भएको छ। गृहमन्त्रीज्यूको अनुहारमा हेर्दाखेरि उहाँको मनमा शान्ति छैन। जब जेनजीका शहीदहरूले न्याय, जबसम्म शहीदहरूलाई न्याय दिलाउनुहुन्न उहाँलाई पक्कै पनि शान्ति हुने छैन। उहाँको चेहरा पढ्न सक्छौँ हामी। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो पुरानो संसद भवन अगाडि गृहमन्त्री सुधन गुरुङले आज चैत्र 23 गतेका दिन मैनबत्ती बाल्दै प्रत्येक शहीदहरूको फोटोमा दीप प्रज्वलन कार्यक्रम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ उहाँ हालको गृहमन्त्री हुनुहुन्छ। उहाँले जेनजीहरूको सपना पुरा गर्नका लागि केही कदमहरू चालिसक्नु भएको पनि हामी देख्न सक्छौँ, हामी बुझ्न सक्छौँ।
जुनसुकै राजनीतिक दलका होस्, यो कुशासन विरुद्ध, कुशासन, देशमा कुशासन भ्रष्टाचार गरेका नेताहरूलाई, नेता अथवा कुनै कर्मचारी सबैलाई होइन, भ्रष्टाचारीहरूलाई चाहिँ हाम्रो अहिले नवीन नियुक्त गृहमन्त्रीज्यूले चाहिँ उहाँहरूलाई कारवाही गर्नुहुन्छ भन्ने हामी सबैले आशा गरेका छौँ र उहाँले गरिरहनु भएको छ। र शहीद परिवारले अहिले अलिकति न्यायको अनुभूति पनि गरिरहेको छु र शहीद परिवार यसमा सरकारलाई अबको सरकारलाई राम्रो कामको लागि स्याबासी र नराम्रो कामको लागि खबरदारी गर्नलाई हामी जेन-जी शहीद कल्याणकारी चाहिँ प्रतिपक्षको भूमिकामा बस्नेछौँ। र हामी अहिलेका सरकारले युवा सरकार हुनुहुन्छ सबैजना, अहिलेका उहाँहरूले चाहिँ राम्रो काम गर्नु भइरहेको जस्तो हामीलाई महसुस भइरहेको छ। त्यही भएर धेरै धेरै हामी चाहिँ जेन-जी शहीद परिवार र जेन-जी युवा दाजुभाइ तथा दिदीबहिनीहरू यसमा खुसी हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ।
भाद्र 23 गते उहाँ कुनामा गोली लागेको,
तपाईँलाई यही गोली लागेको।
यहीँ गेटमा लागेको।
अब अहिले गृहमन्त्री सुधन गुरुङले जस्तै शहीदहरूलाई, घाइतेहरूलाई होइन, जेनजीहरूलाई यो यतिको परिवर्तन भएर आइसक्यो, यो नयाँ सरकारले गृहमन्त्रीज्यूले कतिको न्याय दिनुभएको छ र दिनुहुन्छ भन्ने विश्वास छ?
दिनुहुन्छ भन्ने चाहिँ विश्वास छ। अहिलेसम्मको उहाँको गतिविधि हेर्दाखेरि उहाँले पक्कै पनि शहीद र घाइतेहरूलाई चाहिँ र आम नेपाली जनतालाई जो पिल्सिएर बसेका नेपाली नागरिकहरूलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
अहिले सुरुवाती जुन कदमहरू छ त्यो कदमबाट कतिको चाहिँ अब जेनजीहरूलाई, अब जस्तै घाइतेहरूलाई कतिको चाहिँ राहत मिलेको महसुस भइरहेको छ बताइदिनु।
राहत मिलेको छ, महसुसै भइरहेछ, किनकि एउटै ठाउँमा लडेको सँगैको अब साथी नै हो गृहमन्त्रीज्यू त होइन, सँगै लड्दै उफ्रिँदै लाम्दै होइन, झगडा गर्दै अब यहाँसम्म आन्दोलनको तयारी गरेर उहाँसम्म पुग्नुभयो र जनताबाट मत ल्याएर पनि माननीय हुँदै उहाँ गृहमन्त्रीसम्म हुनुभयो। त्यसैले उहाँले काम गर्नुहुन्छ भन्ने चाहिँ आशा छ हामीलाई।
अहिलेको यो स्पिडले अहिले गरेको यो रफ्तार अगाडि बढेको देख्दाखेरि चाहिँ हामी अलिकति अब शहीद परिवारहरूले घाइतेहरूले न्याय पाउँछन् भन्ने कुरामा हामी ढुक्क छौँ। उहाँहरूले न्याय दिएरै पनि जानुहुन्छ, किनकि उहाँ त आफै पनि फिल्डमा उत्रिएर त्यो टाइममा त आफै अगाडि बढेर सहयोगी रूपमा अगाडि बढ्नु भएको मान्छे हो नि त। अब अहिले आउनु भएको छ जेनजीकै त्यसरी आन्दोलनमा लागेको मान्छे गृहमन्त्री बन्नु भएको छ, घाइतेहरू सबै देख्नु भएको छ उहाँहरूले। हुन्छ, अब हामी अलिकति ढुक्क चाहिँ छौँ। जे भएको यो गुन्डागर्दी भ्यालीभित्र बाहिरबाट आएर गुन्डागर्दी गर्ने, काभ्रेली सम्धि भन्ने होइन, त्यो एक खालको त डर यिनीहरूले फैलाइसकेको थियो नि त। अब काभ्रेली अब त्यो दादाहरूको टाइम सक्यो दादा, अब बालेन सरकारको टाइम आउँछ, यसरी आउँछ कि पुरै परिवर्तन भएर जान्छ। त्यो हामीले
भनेपछि अब त्यो गुन्डागर्दी गर्नेहरूको दिन सकिए।
सक्यो ढुक्क हुनुहोस्। अब जाने हुन् गाउँतिर जाने हुन्, कुटो कोदालो, यहाँ एक्सट्रिम खानु बानी परेका मान्छेहरू अब गएर कुटो कोदालो गर्ने, छ्याङ खाने बस्ने हुन् सम्धिहरूको पारा त्यो हो। अब गुन्डागर्दी चाहिँ अब सहरबाट पुरै रूपमा सकिन्छ नि, ढुक्क हुनु।